नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। अहिले विश्व परिवेशलाई नै कोरोना भाइरसको सङ्क्रमण र सन्तासले प्रभाव पारिरहेको छ। नेपाल पनि त्यसबाट अछुतो भने रहन सकेको छैन। यद्यपि नेपालमा सन्तास देखिए पनि सङ्क्रमणको अवस्था भने त्यति डरलाग्दो अवस्थामा छैन। तैपनि सरकारले आफ्नो तर्फबाट पनि प्रयास जारी राखेको छ भने जनतालाई पनि सचेत र सजग हुनको निम्ति आह्वान गरिरहेको छ। आजको दिनमा नेपाली समाजमा सरकार पक्षबाट, समाजको पक्षबाट र व्यक्तिको पक्षबाट सावधानी अपनाउनको निम्ति के गरिरहनु पर्छ र यो परिस्थितिमा एउटा नागरिकको भूमिका कस्तो हुन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग संवादको निम्ति डा रविन्द्र पाण्डे हुनुहुन्छ। उहाँ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँसँग यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो अहिले कोरोना भाइरसको सङ्क्रमण त छँदैछ, त्योभन्दा डरलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि त्रास अर्थात् सन्तास छ।
हजुर,
यो जरुरी छ?
अहिले जुन लेभलको सन्तास छ त्यो जरुरी छैन, किनभने हामीले के बुझ्नुपर्छ भने कोरोना भाइरस चाहिँ एकदमै कमजोर भाइरस हो। जस्तो तपाईँको सार्स रोग थियो जुन 2002मा चिनमा फैलिएको, त्यसको चाहिँ मृत्युदर 10% थियो। अनि मिडल इस्टमा जुन फैलिएको थियो मर्स, त्यसको मृत्युदर चाहिँ 30% थियो। जबकि अहिलेको यो चाहिँ कोरोनाको चाहिँ मृत्युदर जम्मा 2 देखि 3% छ र कोरियामा त 0.7% मात्रै यसको मृत्युदर देखियो। भनेपछि यो चाहिँ मृत्यु भइहाल्ने, मृत्युदर बढी भएको रोग होइन। त्यो हुँदाखेरि यसमा त्यस्तो धेरै त्रास हुनु पर्दैन, किनभने तपाईँको मृत्युदर 2 देखि 3% त तपाईँको धेरै रोगमा छ, झाडापखालामा छ, टाइफाइडमा छ, मलेरियामा छ, डेङ्गुमा छ, धेरै रोगहरूमा छ त्यो।
त्यसो भए तपाईँले जुन प्रस्तुत गरेको आँकडा र तथ्याङ्क हेर्दा त यो सामान्य रहेछ, तैपनि व्यक्ति यति प्यानिक छ, यति त्रसित छ र यसलाई त यसरी प्रयोग गरौँ कि पड्किन आँटेकै बम जस्तो रूपमा व्यक्तिहरूले लिइरहेका छन्, कोरोना लाग्यो कि मरिहालिन्छ भन्ने खालको एउटा जुन मनोविज्ञान खडा भइरहेको छ नि, यो चाहिँ किन जरुरी छ?
हजुर हजुर,
मान्छेले किन यसो गरिरहेका छन् त त्यसो भए?
हो, यसको केही कारणहरू छ। पहिलो कुरो चाहिँ के छ भने कोरोना भाइरसको चाहिँ असाध्यै छिटो फैलिने क्षमता छ। जस्तो अन्य जस्तो भाइरस त विभिन्न किसिमको समयमा प्रत्येक वर्ष नयाँ नयाँ प्रजातिका भाइरस आइरहन्छन्, तर यो कोरोना भाइरस चाहिँ कस्तो छ भने एकदम छिटो फैलिन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको तपाईँको जसरी ब्याक्टेरियाको इन्फेक्सनको लागि एन्टिबायोटिकहरू बनेका छन् र प्रभावकारी छन्, भाइरसको लागि तपाईँको एन्टिभाइरल त्यति प्रभावकारी छैनन्। र यो नोभेल कोरोना त अहिलेको चाहिँ नयाँ भर्खर आएको रोग भएको हुनाले यसको औषधि छैन।
हजुर,
औषधि छैन भन्नुको अर्थ यसको उपचार छैन। त्यो हुनाले पनि मान्छेहरू चाहिँ बढी आत्तिएको छ। तेस्रो कारण भनेको तपाईँको मिडिया। पहिले के हुन्थ्यो भने अब विश्व भनेको धेरै दूरी थियो, अमेरिका भनेको हामीले कल्पना गर्न सक्ने ठाउँ थियो। तर चाहिँ अहिले के भइरहेछ भने तपाईँको विश्व भनेको एउटा गाउँ जस्तो, सानो गाउँ जस्तो भएको छ।
जब कि केही कुरा निस्किहाल्यो भने त्यो क्षणभरमै सबैलाई थाहा हुन्छ।
थाहा हुन्छ। र सकारात्मक कुरा निस्क्यो भने त्यो चाहिँ प्रसार हुँदैन, नकारात्मक कुरा निस्क्यो भने त्यो चाहिँ बढी प्रसार हुन्छ। र चाहिँ मिडियाले चाहिँ अहिले कस्तो छ भने अब जेनरल मिडियाहरूले त सन्तुलित किसिमबाट चाहिँ प्रचार प्रसार गर्नुभएको छ, र कतिपय जस्तो अनलाइन पत्रिकाहरू, युट्युबहरूले आफ्नो भ्युवरहरू बढाउनलाई र नेगेटिभिटी के छ भनेर त्यो पाटो मात्रै हेरेर जुन प्रस्तुत गर्ने, त्यसले चाहिँ फेरि जनताहरूले चाहिँ छापिएको कुरालाई अथवा चाहिँ यसमा युट्युबमा आएको, अनलाइनमा आएको कुरालाई विश्वास गर्ने ठुलो जमात छ। त्यो हुँदा पनि यो त्रास चाहिँ निकै बढेको छ। र यो बिचमा फेक न्युजहरू पनि धेरै आएका छन्, तपाईँले हिजो अस्ति थाहा पाइहाल्नुभयो होइन। त्यो हुँदाखेरि कारवाही पनि गरिरहेको छ।
प्रहरीले कारवाही प्रक्रिया पनि अगाडि बढाइसकेका छ।
भनेपछि यसको यस्तो विभिन्न आयामहरू छन् कि यी आयामले गर्दाखेरि कोरोना चाहिँ त्यति डरलाग्दो नभए पनि यसले चाहिँ अहिले हामीहरूलाई असाध्यै चाहिँ पेनिक बनाएको छ अहिले।
यो चाहिँ कारण भयो, जस्तो के कारणले गर्दाखेरि व्यक्ति प्यानिक भइरहेको छ अथवा त्रसित छ भन्ने कुरा भयो।
कारण हजुर हजुर
जबकि कारण पछाडि व्यक्तिको जनजीवनमा पारेको प्रभावमा आइपुग्दाखेरि हिजो आजका हामी दिनहरूलाई हेर्ने हो भने भारतबाट नेपाल फर्कनेको लर्को, र काठमाडौँबाट आफ्नो जन्मथलो गाउँ फर्कनेको लहरको यो सामान्य मान्न सकिन्छ त?
हजुर
सरकारले आफैले भन्छ 20-25 जनाभन्दा बढी व्यक्ति जमाउनुहुन्न, हुलमा बस्नुहुन्न भन्छौँ हामी, तर हामी खचाखच गरेर अटी नअटी गाउँ गइरहेका छौँ। यसलाई चाहिँ कसरी हेर्ने त?
यसको दुई किसिम छ, एउटा चाहिँ मनोसामाजिक पक्ष छ, अर्को भनेको आर्थिक पक्ष छ। मनोसामाजिक पक्षमा कस्तो छ भने अब एउटा हुइम चल्छ, जस्तो चाहिँ अब काठमाडौँमा पपुलेसन धेरै छ, काठमाडौँमा चाहिँ कोरोना चाहिँ फैलियो भने यहाँ हजारौँको मृत्यु हुन्छ, ज्यान जान्छ भनेर मिडियामा चाहिँ एक किसिमको फैलिरहेछ, भइरहेछ, प्रचारबाजी भइरहेछ र
प्रचारबाजी भन्ने त्यसलाई कि त्यो वास्तविक पनि हो?
वास्तविक हुन पनि सक्छ। तर सरकारले चाहिँ राम्रोसँग पूर्व तयारी गरेन भने त्यो र हामी जनताले चाहिँ हामी असल नागरिक हुनुको दायित्व हामीले पुरा गरेनौँ भने क्षति हुन सक्छ। र एउटा कुरा के छ भने जस्तो तपाईँको सहरबाट गाउँ जाँदा एक पक्षले कस्तो छ भने अहिले धेरैको चाहिँ रोजीरोटी गुमेको छ, उद्योगहरू बन्द छन्, अब हवाई सेवाहरू बन्द भइसके, धेरै कुराहरू बन्द भए। त्यो हुँदाखेरि काठमाडौँमा बसेर उनीहरूले चाहिँ बाँच्न गाह्रो छ, त्यो हिसाबले पनि केही फर्केका छन्। तर धेरैजसो चाहिँ गाउँमा गएर बाँचिन्छ भने त्रासले चाहिँ गएका छन्। र अब हेर्नु होला फेरि अर्को चाहिँ हुइम के चल्छ, गाउँमा केही समय बसेपछि काठमाडौँमा चाहिँ फर्किनुको लहर चल्छ फेरि। यो भनेको के हो भने यो भिड मानसिकता हो।
त्यसो भए यो बुद्धिमत्ता छैन, यसको प्रभाव ठुलो हुन्छ।
फ्रान्समा तपाईँको 5 जनासँगै हिँड्यो भने तपाईँको चाहिँ 10,000 चाहिँ युरो चाहिँ फाइन छ। यसको अर्थ के हो भने जति सक्यो हामी सोसल्ली आइसोलेट हुनुपर्छ हामी। त्यो हुँदाखेरि भिडमा कस्तो हुन्छ भने हजारौँ मान्छेहरू हुन्छ, त्यहाँ चाहिँ तीमध्ये कोरोना लागेका तर चाहिँ लक्षण देखिन नपाएका त्यस्ता मान्छेहरू हुन सक्छन्। र तिनीहरू जस्तो कल्पना गर्नुहोस्, बसभित्र, ट्रेनभित्र उनीहरूले चाहिँ त्यो जुन सीमा नाकाहरूमा, बस पार्कमा, एयरपोर्ट नै भनौँ, एकजनाले धेरैजनालाई सार्न सक्छ।
अन्तर्राष्ट्रिय उडान बन्द गऱ्यौँ, तर हामी कहाँबाट काठमाडौँबाट गाउँ फर्किनेहरूको त्यो लहरको बस पार्कमा देख्दा अत्यन्त अस्वाभाविक देखिन्छ।
हजुर
र भारतबाट नेपाल प्रवेश गर्ने सीमा नाकामा देखिएको त्यो भिडभाड पनि साह्रै अस्वाभाविक देखिन्छ।
हजुर
साथै यो काठमाडौँका चोकचोकहरूमा हेऱ्यौँ भने पनि युवा युवतीहरू अँगालो मारेर हिँड्दै गरेको देखिन्छ, क्याफे रेस्टुरेन्टहरूमा बर्थडे मनाइरहेको देखिन्छ।
हजुर
त्यसो भए यो सरकारले नियन्त्रण गर्न नसकेको कि हाम्रो मनोविज्ञान अथवा जनताको स्तर, मनोविज्ञानको स्तर भनौँ, चेतनाको स्तर भनौँ, यो तल भएको हो के हो सर?
हजुर।
यो
जसरी चिनमा सङ्क्रमण देखियो त्यसपछि चाहिँ वुहान सिटीलाई पुरै लकडाउन गर्यो। त्यो बेला चाहिँ अब सबै मिडियाहरूले भन्यो कि अब चाहिँ चिनले चाहिँ अलि आफ्नो कम्युनिस्ट शासन अलि चाहिँ ह्युमन राइटमाथि चाहिँ धावा पऱ्यो भन्ने सम्मको कुरो भयो। तर जब अहिले जिरोमा झार्ने स्थितिमा आयो नि वुहानमा, र अहिले चाहिँ अरू देशहरूमा फैलियो, त्यसपछि थाहा भयो कि चिनले एकदम राइट गरेको रहेछ भन्ने कुरा। यसको अर्थ के हो भने हामीहरूले अस्ति चाहिँ जस्तो अब प्रधानमन्त्रीजीको सम्बोधन आयो, त्यो बेला मैले अपेक्षा के गरेको थिएँ भने लकडाउन हुन्छ देश, लकडाउन भइदिएको भए तपाईँको धेरै ठुलो चाहिँ राहत हुन्थ्यो।
हाम्रो जनतालाई लकडाउन गरेर पनि घरभित्रै राख्न सकेला?
हो, त्यसको लागि के भने हाम्रो सुरक्षाकर्मी परिचालन गर्नुपर्छ। यदि चाहिँ एक त जस्तो तपाईँले भारतमा आज जनता कर्फ्यू भन्ने छ, जनता कर्फ्यू भनेको के भने सुरक्षाकर्मीले बल प्रयोग नगर्ने, जनता स्वतःस्फूर्त पालना गर्ने। त्यस्तै चाहिँ हामीहरूले पनि कुरा बुझाएर विषयको गम्भीरता यस्तो छ भनेर बुझाएर यदि सरकारले चाहिँ लकडाउन गरेको हुन्थ्यो भने हामी घरभित्रै बस्थ्यौँ। र अहिले पनि तपाईँले हेर्नुहोस् चाहिँ अब नेपालमा चाहिँ के कारणले गर्दाखेरि हामी सुरक्षित छौँ भन्ने कुरा बुझ्न जरुरी छ। नेपालमा जस्तो चाहिँ विश्वको 184 देशमा फैलिएको छ, हामी अहिलेसम्म किन सुरक्षित छौँ भने हामीहरूको उत्तरतिर चाहिँ तिब्बत छ, चिनको चाहिँ साउथमा चाहिँ कोरोना फैलिएको छ, तर तिब्बतमा कोरोना छैन। त्यस्तै हाम्रो चाहिँ साउथमा चाहिँ हाम्रो दक्षिणमा चाहिँ जुन युपी बिहार, यतापट्टि पश्चिम बङ्गाल, यता हिमाचलमा चाहिँ कोरोना थिएन त्यो बेला। त्यो हुनाले हामी सेफ भएका हौँ। हामीले अरू जे जे तर्क दियो भने हामी सेफ हुनाको मुख्य कारण चाहिँ त्यो थियो, हाम्रो खानपिनले मात्रै होइन। भनेपछि अब स्थिति चाहिँ फरक आयो।
अब युपी र बिहारमा चाहिँ धमाधम केसहरू देखिन थाले। यसको चाहिँ नेपाललाई ठुलो असर पर्छ। यदि हामीले सीमामा टोटली सिल गरेनौँ भने बरु हामी चाहिँ एकसाथ खाउँला, गाउँ जाने मान्छे गाउँ फर्किउँला, खेतीपाती सुरु गरौँला, तर चाहिँ जनतालाई बचाउनको लागि सरकारले तत्कालै र सम्भव हुन्छ भने आजकै मितिबाट चाहिँ सिल गरेन भने पछि चाहिँ कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ र हामीले ठुलो क्षति बिहोर्नुपर्छ।
त्यसैले भारततर्फका हाम्रा खुल्ला सीमाहरू तत्काल बन्द गर्नु पर्यो भन्ने यहाँको तर्क।
हजुर, तत्काल बन्द गर्नुपर्छ। हो,
यहाँले पनि पृष्ठभूमि जोड्नुभयो कि चीनबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण अहिले संसारका करिब 200 राष्ट्रमा चाहिँ नि यसको प्रभाव देखिन थालेको छ।
करिब 200 हो। हजुर
तर जब चीनबाट सुरु भयो तर चीनले चाहिँ एउटा संयमित ढङ्गले यो विपदलाई समाधान गर्यो। तर जब चीनमा यसको व्यवस्थापन भएर अरू राष्ट्रमा सङ्क्रमितहरूको सङ्ख्या बढ्न थाल्यो, त्यो डरलाग्दो देखिन थाल्यो क्या।
हजुर, हो
तर संसारलाई त चीनमा देखिएको त्यो नयाँ सङ्क्रमण लर्न गर्न सक्ने, अध्ययन गर्न सक्ने, विश्लेषण गर्न सक्ने, त्यसको नेचर कस्तो हुन्छ भन्ने बुझ्न सक्ने समय त थियो नि त।
थियो।
तर चीनले व्यवस्थापन गर्न सक्दा अरू राष्ट्रहरूमा झन् यो डरलाग्दो परिस्थिति चाहिँ किन देखिया छ सर?
पहिलो कुरो चाहिँ दुई तिनवटा मिस्टेक भयो। जस्तो एउटा मिस्टेक भनेको चिनमा जब चाहिँ वुहान सिटीमा कोरोनाको सङ्क्रमण पर्यो, अनि त्यसपछि धेरै देशका, त्यहाँ त 167 देशका विद्यार्थीहरू थिए। त्यहाँ वुहान भनेको एउटा मेडिकल सिटी जस्तै हो, पढ्ने विद्यार्थीहरू त्यति धेरै थिए र हरेक देशहरूले आफ्नो विद्यार्थीहरूलाई लिएर गए उद्धारको लागि। अनि त्यो बेलामा के थियो भने सिम्टम देख्ने बेला थिएन, जुन इन्क्युबेसन पिरियडको टाइममा रेस्क्यु गरे, पहिलो कुरा। दोस्रो कुरा, जुन क्रुजमा तपाईँको चाहिँ डायमन्ड प्रिन्सेस क्रुजमा जुन इन्फेक्सन भयो त्यसले धेरै देशमा पुऱ्यायो र हाम्रो नेपालले ढिला गरेर, नेपाली यहाँ ल्याउनलाई ढिलाइ गरेर एउटा राम्रो पोजिटिभ के भइदियो भने 18 दिनसम्म नेपालीहरू त्यहाँ क्वारेन्टाइनमा बसे चाइनामा। त्यसपछि 185 जनामा एयरपोर्टबाट 6 जना त फर्काइदियो। त्यो हुँदाखेरि कोरोनाको सङ्क्रमण भएको भए पनि उनीहरू चाहिँ रिकभर भएर नेपाल आए। त्यो कारणले पनि हामी बच्यौँ। त्यो हुँदाखेरि बाँकी विश्वमा के भइदियो भने जो चाइनाबाट गएका थिए उनीहरूलाई चाहिँ आफ्नो देशमा गएर सङ्क्रमण देखियो। त्यसपछि अब घुम्ने कल्चर पनि यथावत थियो, चाइनिज टुरिस्टहरू पनि घुमिरहेको थिए, विदेशी पनि घुमिरहेको थिए। त्यो हुँदाखेरि सिम्टम नदेखिने बेला जुन कोरोना सङ्क्रमण भएको 2 देखि 10 दिन हुन्छ, त्यो पिरियड भनेको अत्यन्तै खतरनाक पिरियड हो। त्यो पिरियडमा चाहिँ मान्छे जहाँ पनि जान्छ र जसलाई पनि सार्छ। अहिले इटलीमा भएको त्यही नै हो, युरोपका अधिकांश मुलुकमा भएको अवस्था त्यही हो। र हामीलाई डर छ अहिले भारतमा पनि त्यही स्थिति छ र नेपालमा पनि केही सङ्ख्यामा मान्छेहरू इन्क्युबेसन पिरियडमा हुनसक्छ भन्ने अन्दाज गर्न सकिन्छ।
यद्यपि यदि भारतमा यो महामारीकै रूपमा फैलियो र हाम्रो सिमाना बन्द गर्न सकेनौँ, आवागमन भइरह्यो भने नेपाललाई पनि प्रत्यक्ष रूपमा परोक्ष रूपमा त्यसको प्रभाव चाहिँ निकै ठुलो हुन्छ भन्दै हुनुहुन्छ यहाँले।
हजुर हजुर, ठुलो होइन, यो त कस्तो हुन्छ भने बिहार र युपी भनेको भारतको चाहिँ तपाईँको बम हुन्, यति लार्ज पपुलेसन छ, त्यहाँ फैलियो भने नेपालमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ।
फेरि जनस्तरको कुरा गर्ने हो भने, शिक्षाको कुरा गर्ने हो भने, स्वास्थ्यको कुरा गर्ने हो भने निकै पछाडि छन् फेरि त्यहाँका गाउँहरू।
शिक्षा कुरा गर्ने भने पछाडि छन्। अनि फेरि सम्बन्धको कुरा गर्ने हो भने हाम्रो तराईसँग सम्बन्ध छ, रोजीरोटीको समस्या, छोरीबेटीको समस्या छ, सम्बन्ध छ, ससुराली आउने माउली आउने त्यो परम्परा छ।
रोटीबेटीको सम्बन्ध भन्छौँ अझै।
त्यसले गर्दा पनि धेरै ठुलो क्षति हामीले बेहोर्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ सरकारले यदि चाहिँ कुनै नियमले कुनै सन्धिले एकपक्षीय रूपमा चाहिँ नाकाबन्द गर्न मिल्दैन भने, सिल गर्न मिल्दैन भने सरकारले प्रदेश प्रदेश गरेर अथवा जिल्ला जिल्ला गरेर सिल गर्न सक्छ। त्यसरी भए पनि लकडाउन चाहिँ गर्नै पर्छ, यसको अर्को विकल्प छैन।
यो अहिले जुन त्रसित मानसिकताको कुरा गर्दाखेरि सरकारले गरेका निर्णय जनतासँग त्यो कार्यान्वयनको पाटोमा सहज बन्न सकेनन्, सरकारले हतारोमा निर्णय गर्यो कि परिपक्वता सरकारसँग भएन र मान्छे त्रसित छन् कि सरकारले परिपक्व ढङ्गले काम गर्दा गर्दै पनि यो जनताको स्तरमा चाहिँ त्रसित मानसिकता चाहिँ वृद्धि भइरहेको हो?
हजुर हजुर हजुर, काम गरिरहेको छ, नगरेको होइन। किनभने पर्याप्त नभए पनि 5-6 जना मात्रै चेक गरेकोमा अहिले 5-6 जना डेली चेक गर्ने क्यापेसिटी बढाएको छ।
पर्याप्त छ?
अनि त्यसपछि अरू हस्पिटलहरूलाई दिनलाई टेन्डर गरिसकेको छ। अनि आइसियुको सङ्ख्याहरू चाहिँ बेड सङ्ख्या निकै बढाएको छ अहिले, भेन्टिलेटरको सङ्ख्या बढाएको छ। अनि रिफर सिस्टमलाई एकदम डिस्करेज गरेको छ। जस्तो हस्पिटलले के गर्न थाले, प्राइभेट हस्पिटलले चाहिँ शङ्का लाग्यो कि रिफर गरिदिइहाल्ने, जिम्मेवारी नलिने, त्योलाई एउटा चाहिँ बरु कानुनी दायरामा ल्याउने, पनिसमेन्ट गर्ने भनेर त्यो किसिमबाट पनि लागेको छ। र चाहिँ सरकारले चाहिँ आफ्नो तयारी चाहिँ भित्रभित्री राम्रो तयारी चाहिँ गरेको छ, तर भित्रभित्री गरेको तयारी जनतालाई थाहा हुन्न। त्यो हुँदाखेरि के गर्नुपर्छ भने जस्तो एउटा फिक्स टाइम, जस्तो भनौँ बेलुका डेली 7 बजे प्रधानमन्त्रीले स्वास्थ्य कारणले सक्नुहुन्न भने हाम्रो उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, सरकारको प्रवक्ताहरू हुनुहुन्छ, उहाँले डेली 7 बजे अथवा 8 बजे राष्ट्रका नाममा अपडेट गर्नुपर्छ डेली। त्यो भारतबाट चाहिँ गएका मान्छे, आएका मान्छेहरू
र सहरबाट गाउँ फर्केका मान्छेहरू
र मान्छेहरू स्थानीय निकायले डाटा राख्नुपर्छ। जो इन्डियाबाट आएको छ ऊ क्वारेन्टाइनमा बस्छ, त्यसपछि
सिधै परिवारसँग ऊ गएर बस्न उठबस गर्न पाएन,
पाएन। त्यो हुँदाखेरि के हुन्छ, 15 दिन बस्दाखेरि तिनवटा कुरा हुन्छ। उसलाई रोग लागेको छ भने सन्चो हुन्छ 15 दिनमा, त्यो ठिक हुन्छ, आफै ठिक हुने रोग हो यो, नम्बर 1।
सङ्क्रमित छ भने ठिक हुने भयो।
नम्बर 2 मा चाहिँ यदि चाहिँ उसलाई ठिक भएन, गम्भीर लक्षण देखा पऱ्यो भने उसलाई चाहिँ एम्बुलेन्सले उपचारको लागि लाने स्थिति सिर्जना हुन्छ। अनि तेस्रो कुरो चाहिँ उसले अरूलाई सार्न पाएन, हाम्रो गाउँहरू जोगिन्छ। भनेपछि त्यही भएर क्वारेन्टाइन भनेको अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो।
कोरोनाबाट कसरी बच्ने, यदि सङ्क्रमित भइहाले पनि के गर्नुपर्छ त्यतातिर कुरा गरौँ सर।
हजुर,
जस्तो सबभन्दा पहिले त यसबाट जोगिन सक्ने उपायहरू छन् होला नि।
कोरोना भाइरस हामीलाई खोज्दै खोज्दै घरमा आउँदैन, हामी कोरोना भाइरस खोज्दै खोज्दै भिडमा जाने हो। जो घरमा बस्यो त्यो सुरक्षित भयो, नम्बर 1, घरमै बस्नु पर्यो। र यदि घरबाट बाहिर निस्किनु पर्यो भने पनि एकदम सर्ट प्लान गरेर के कामको लागि जाने आइहाल्ने। र चाहिँ सम्झिनु पर्यो कि प्रत्येक मान्छेलाई कोरोना भाइरस छ भन्ने मनमा सम्झेर केयरफुल भएर जानु पर्यो।
सरकारी पक्षबाट पनि र चिकित्सकहरूको सुझावमा पनि बाहिर निस्किँदा मास्क प्रयोग गरौँ, स्यानिटाइजर प्रयोग गरौँ हामी भनिरहेका छौँ, तर बजारमा एकदमै ठुलो अभाव देखिरहेको छ कि फेरि जनतामा पनि त्यो किसिमको समस्या त छ।
हजुर हजुर, छ। त्यो सरकारले चाहिँ त्यो जुन बरामद गरेको मास्क बेचिरहेको, त्यो अब केबाट बेचिरहेको थियो है, त्यहाँ हजारौँको लाइन थियो,
जबकि त्यो मास्क किन्दाखेरि उल्टो भित्र आउन सक्ने
उल्टो सम्भावना छ। र मास्क भन्ने कुरो सबैले लाउनु जरुरी छैन। मास्क लाउने भनेको 3 थरीले मात्रै हो। एउटा चाहिँ जसलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ उसले अरूलाई नसरोस् भनेर उसलाई जरुरी छ। नम्बर 2 भनेको रुगाखोकी लागेको मान्छेलाई रुगाखोकी अरूलाई नसरोस् भनेर 2 नम्बर उसलाई जरुरी छ। र अर्को चाहिँ स्वास्थ्यकर्मी जो चाहिँ विभिन्न किसिमका रुगाखोकी, विभिन्न किसिमको सरुवा रोगसँग फेस टु फेस काम गर्नुपर्ने हुन्छ उनीहरूलाई यो 3 थरीलाई बाहेक अरूलाई लाउनु पर्ने जरुरी छैन।
लाउँदैमा बस्ने चाहिँ होइन,
होइन, तपाईँको जस्तो कोरोना भाइरस हाम्रो नाकमुख खोज्दै त आएर बस्दैन र फेरि मास्क लाउनुको पनि आफ्नै दुःख छन्। तपाईँको चाहिँ मास्क चाहिँ प्रोपरली लाउनु पऱ्यो, निकाल्दाखेरि तपाईँ पटक्कै छुनु भएन, जति चिलाए पनि जे भए पनि छुनु भएन, यहाँको कानको निरको धागो समाएर निकाल्नु पऱ्यो। अनि घरमा आउनुभन्दा अगाडि सेफ ठाउँमा त्यसलाई डिस्पोज गर्नु पऱ्यो। अनि तपाईँले जुनसुकै मास्क लाउनुहोस्, चाहे N95 लाउनुहोस्, जति महँगो लाउनुहोस्, त्यो डिस्पोजेबल हो, घरभित्र लानु मिल्दैन, बाहिर फालिदिने हो त्यसलाई। र हामीले खल्तीमा मास्क हालेर घरभित्र बस्यो भने हामी कीटाणु लिएर घरभित्र चाहिँ पसेको हुन्छ।
त्यसको कुनै अर्थै भएन। झन् ठुलो भित्र आउने, झन् मास्क बाहिरपट्टि त्यसलाई चाहिँ टाँसेर जाने काम गर्छौँ।
अनि अर्को कुरो जस्तो यदि मास्कमा भाइरस जान्छ भने हाम्रो शरीर कपडामा पनि जान्छ, हाम्रो शरीरको कपडा ब्यागमा पनि त जान्छ नि, भनेपछि त्योबाट पनि त घर भित्रिन्छ।
त्यसो भए यसको पूर्व सावधानीका उपायहरू, सचेतना चाहिँ कसरी अभिवृद्धि गर्ने, एउटा व्यक्तिले के गर्नु पर्यो त त्यसो भए?
मैले तपाईँ सोधेको एउटा क्वेसनलाई यसमा जोड्छु। सेनिटाइजर कुरा गर्नुभएको थियो नि, त्यो हामी घरमै बनाउन सकिन्छ। मैले तपाईँलाई उदाहरण दिन्छु, जस्तो स्प्रिट हुन्छ नि, हाम्रो स्प्रिटलाई कपास राखेर जुन मलिन्छ त्यो सबभन्दा राम्रो हो त्यो। र अर्को कुरो चाहिँ 3 पाँचे रक्सी हुन्छ नि हाम्रो, 3 पाँचे रक्सी, त्योभन्दा नि कडा रक्सी। तपाईँ 1 लिटर चाहिँ त्यो रक्सीमा तपाईँ चाहिँ 200 ml aloe vera मिसाउनुहोस्, अनि त्यसपछि तपाईँले चाहिँ एउटा सानो त्यो ल्वाङको तेल मिसाइदिनुहोस्, राम्रोसँग त्यसलाई चलाउनुहोस्, अनि प्याक गरेर राख्नुहोस्, अनि 8-10 थोपा गर्नुहोस्। त्यसरी पनि गर्न सकिन्छ। रुसमा तपाईँको भोड्का युज गर्छ, हेर्नुहोस्, रुसमा चाहिँ ह्यान्ड सेनिटाइजरमा भोड्का युज गर्छ। भने त हामीसँग छ अलरेडी छ, हामीले किन्नु पर्दैन।
तर हामी आत्तिँदै अतालिँदै हिँडिरहेका छौँ।
हो, अतालिँदै हिँड्छौँ, महँगो चिज किन्छौँ। त्यो हुँदाखेरि चाहिँ मास्क, सेनिटाइजर यसमा हामी पेनिक हुनु पर्दैन। र हामी चाहिँ एकदमै सतर्क हुने, हाम्रो हातले हामीलाई रोग सार्छ, त्यही प्रत्येक घन्टा हात धुनु पर्यो।
सङ्क्रमित हुन सक्ने व्यक्तिहरूमा कुनै उमेर समूह सबभन्दा बढी प्रभावित हुन सक्ने र कुनै बच्न सक्ने भन्ने त्यस्तो केही छ?
तपाईँले एकदम राम्रो क्वेसन उठाउनुभयो। जस्तो कोरोना सङ्क्रमण भएको 80% मान्छेलाई त लक्षण सामान्य रुवाखोकीको देखिन्छ, थाहै हुन्न, निको हुन्छ 80देखि 85%लाई। बाँकी 15%लाई उनीहरूलाई हस्पिटल आवश्यक पर्छ
15%लाई मात्रै।
मात्रै हो। अनि ती 15% मध्ये पनि केहीलाई फेरि केहीलाई हस्पिटलमा केही दिन बसेपछि ठिक भइहाल्छ, कसैलाई चाहिँ फेरि तपाईँको चाहिँ उनीहरूलाई चाहिँ जस्तो भेन्टिलेटरमा, आइसियुमा उनीहरूलाई राख्नुपर्ने हुन्छ।
त्यसो भए 80%लाई ठिक हुँदाखेरि ती 20%लाई ठिक नभएर अस्पतालसम्म पुर्याउनु पर्ने चाहिँ किन?
मृत्युको सम्मुख पुगेका व्यक्तिहरू, जस्तो तपाईँको चाहिँ हामीले चाइनाको, इटलीको डाटा पनि हेऱ्यौँ, जस्तो चाहिँ कस्तो छ भने जसलाई औषधि गर्दाखेरि औषधिले भेटेको छैन, किडनीलाई छोइसकेको छ, त्यस्तै प्रेसर चाहिँ बढेको मान्छे जसलाई चाहिँ मुटु रोग लागेको छ र औषधिले चाहिँ उसलाई चाहिँ राम्रो रेस्पोन्स गरेको छैन, जसलाई चाहिँ अब डायलासिस गरिन्छ, जसलाई चाहिँ अर्गन ट्रान्सप्लान्ट गरिएको छ, जो क्यान्सर एचआइभीको चाहिँ औषधिले काम नगर्ने अवस्था पुगेका छन्।
जो व्यक्ति स्वस्थ छ, उसको रोग प्रतिरोधात्मक क्षमता पनि ठिक छ र उसले सामान्य दैनिकी चलाइरहेको छ र ऊ दिनचर्यामा पनि अनुशासित छ भने यदि सङ्क्रमितै भइहाल्यो भने पनि मरिहालिन्छ कि भनेर त्रसित हुन जरुरी छैन।
हजुर, क्षमता छ। छैन, छैन, बिल्कुल छैन। यसमा त मैले भने नि तपाईँको 80देखि 85% त थाहै नभएको निको हुन्छ। क्वारेन्टाइनमा बस्नु भनेको तपाईँको सबभन्दा ठुलो आफू पनि बच्नु र अरूलाई पनि बचाउनु हो।
कुन उमेर समूह चाहिँ सबैभन्दा बढी प्रभावित हुन्छ अथवा कुन उमेर समूह सबैभन्दा बढी यसबाट सङ्क्रमित नभएको अवस्था छ, यो बारेमा बताइदिनुहोस् न सर।
कस्तो छ भने यस्तो बालबालिकामा एकदम नगण्य देखिया छ,
0.6
एकदम नगण्य देखिया छ र मृत्युदर त तपाईँको चाहिँ औँलामा गन्ने छ अहिलेसम्म बालबालिकामा।
बालबालिकाको जुन 1 वर्षदेखि 9 वर्षसम्मका बालबालिकाको तथ्याङ्क हेर्दा
बालबालिकामा। त्यसपछि चाहिँ यङहरूमा पनि तपाईँको चाहिँ यङहरूमा जसलाई चाहिँ एचआइभी छैन, क्यान्सर छैन, हेल्दी छ भने उसमा चाहिँ खासै धेरै देखिएको छैन र सबभन्दा बढी छैन।
मृत्युदर देखिएको छैन सङ्क्रमित भए पनि, जो कोहीलाई हुन सक्ने भयो।
सङ्क्रमण त भएर केही फरक पर्दैन किनभने हो। र मृत्युदर सबभन्दा बढी भनेको 80 वर्ष क्रस गरेको, 80 वर्ष क्रस गरेको, त्यसपछि गएर अघि मैले भनेको इम्युनिटी पावर कम हुने टाइपको चाहिँ काम नगरेको, त्यस्तो अवस्थामा 80 वर्ष कटेकाहरूको बढी मृत्यु भएको छ।
दीर्घरोग, त्यसमा पनि औषधिले काम नगरेको अवस्थामा।
जस्तो तपाईँले इटलीमा हेर्नुहुन्छ भने इटलीमा किन त्यो धेरै मऱ्यो भन्दा इटलीमा के छ भने चार पुस्ता सँगै बस्छ,
ए, 4 पुस्ता सँगै एउटै परिवारभित्र।
सँगै बस्छ र उनीहरू एउटै परिवारमा, र उनीहरू के छ भने पपुलेसन पिरामिड हेर्नु हो भने वृद्धहरूको सङ्ख्या एकदम धेरै छ। कोरियामा वृद्धहरूको सङ्ख्या एकदम कम छ। इटलीमा क्षति कसरी भयो भने संयुक्त परिवार छ, चार पुस्ता सँगै छ, एकजनाले चाहिँ रोग सार ल्याउने बित्तिकै त्यो चाहिँ 80, 85, 90 वर्ष पुगेकाहरू सङ्क्रमित भए र उनीहरूको डेथ भयो। यसरी चाहिँ धेरै बढ्या हो।
ए, एउटै परिवार, त्यसमा पनि 4 पुस्तासम्म सँगै बसेको, त्यसमा पनि वृद्धहरूको बढी ज्यान गइरहेको छ।
त्यो हुँदाखेरि चाहिँ हजुर सँगै बसेको छ, बढी जान गइरहेछ। त्यो हुँदाखेरि चाहिँ वृद्ध पनि यदि तगडा छ भने जस्तो चाइनामा 103 वर्षको एकजना चाहिँ व्यक्ति जसलाई सुगर थियो, प्रेसरहरू थियो, सबै रोगहरू थियो, ऊ चाहिँ बाँचेर फर्क्यो चाइनामा 103 वर्षको। त्यो हुँदाखेरि यसको अर्थ के हो भने उमेरले मात्रै हुँदैन। जस्तो तपाईँको चाहिँ अब रोगसँग लड्ने क्षमता बुढाहरूमा छ भने उनीहरूलाई पनि सुरक्षा छ, बुढाबुढीलाई पनि सुरक्षा छ इम्युनिटी पावरले।
उसको इम्युनिटी पावर कति बलियो छ भन्नेमा डिपेन्ड गर्ने कुरा भयो।
डिपेन्ड गर्ने कुरा हो।
जस्तो अहिलेको समयको कुरा गर्दा एउटा त हामी कहाँ कोरोनाको त्रास छ, लाई पो हाल्छ कि भन्ने छ।
हजुर हजुर हो
अर्को कुरा भनेको यो मौसम त मौसमी फ्लू पनि देखिने समय हो र दुईटाका लक्षणहरू भनेका सम्भवतः उस्तै उस्तै देखिन्छन् हैन, चिकित्सकहरूले जानकारी गराए अनुसार।
हो, एकदम सही कुरा हो। हो हजुर
त्यसो भए कोरोनामा देखिने लक्षण कस्ता हुन्छन् र मौसमी फ्लूमा देखिने लक्षण कस्ता हुन्छन्, व्यक्तिले मलाई लागेको कुन हो भन्ने थाहा पाउने चाहिँ कसरी त?
हजुर
त्यसो भए
हो। कोरोनामा चाहिँ अहिले चाहिँ चारवटा कुरा मात्रै याद गर्नुहोस्, चारवटा कुरा। यदि चाहिँ ज्वरो आएको छ र 102 भन्दा बढी छ र 103 104 पुग्छ, नम्बर 1। नम्बर 2 मा खोकी लागिरहेछ, सुक्खा खोकी र लहरे टाइपको खोकी, धेरै बेर खोक्नुपर्ने 2 नम्बरमा। नम्बर 3 मा चाहिँ सास फेर्न गाह्रो हुने, जस्तो सामान्य खोकीमा सास फेर्न गाह्रो हुँदैन, तर त्यसमा गाह्रो हुने कस्तो हुन्छ भने त्यो हुइजिङ साउन्ड भन्छ, त्यो घ्यार घ्यारको आवाजै आउने गरी, जस्तो चाहिँ ऊ चाहिँ अब सुत्दाखेरि पनि उसलाई अप्ठ्यारो हुने, केही बोल्दा पनि अप्ठ्यारो हुने, त्यो किसिमको सास फेर्न गाह्रो हुने। र नम्बर 4 असाध्यै गल्ने। यो चारवटा लक्षण चाहिँ छ भने र त्यो व्यक्तिले चाहिँ एक्सरे गर्दाखेरि चाहिँ जस्तो एक्सरेमा चाहिँ निमोनियाको केही सिम्टम देखियो भने उसलाई चाहिँ कोरोना भएको छ कि भनेर शङ्का गर्नुपर्छ। अब यता मौसमी फ्लूमा चाहिँ के हुन्छ भने नाक बन्द हुन्छ, नाक सुक्खा हुन्छ अथवा नाकबाट पानी बग्छ, सामान्य किसिमको ज्वरो हुन्छ, सामान्य शरीर दुखेको हुन्छ, अलिअलि खोकी लागेको हुन्छ, त्यो लेभलको
सुक्खा हुन्छ, थकान त हुन्छ, तर त्यो अत्याधिक सही नसक्नुको थकान चाहिँ हुन्न।
अलिअलि थकान लाग्छ, त्यो हाच्छिउँ आउँछ, त्यो भनेको के हो भने मौसमी फ्लूमा हो। तर कोरोनामा जस्तो अहिले चाहिँ धेरै मान्छे डराइरहेछ नि, अब नाकबाट चाहिँ सिगान बगिरहेछ, हाच्छिउँ आइरहेछ, कोरोना भएको भनेर डराएको छ, त्यसरी डराउनु पर्दैन। रुगा नलागी करै पनि सुक्खा खोकी लाग्छ त्यसमा। त्यही भएर चाहिँ मौसमी फ्लू अहिले हामीसँग जे जे लक्षण छन् त्यो मौसमी फ्लूको हो। कोरोनाको चाहिँ चाडमा अझ तिनटै सम्झिनुहोस्, ठुलो ज्वरो आउने, त्यसपछि गएर चाहिँ लहरे खोकी लाग्ने र सास फेर्न गाह्रो हुने। र सामान्य रुगाखोकीमा 5-7 दिनमा यो आफै हराउँछ। यदि कोरोना हो भने चाहिँ 10 दिन 12 दिन 15 दिनसम्म चलिरहन्छ, यो आफै हराउन्न।
बुझ्नु पर्यो कि मलाई कोरोनाको सङ्क्रमण छ कि भनेर।
हो छ कि भने बुझ्नु पऱ्यो। भनेपछि यति कुरो बुझ्ने बित्तिकै के हुन्छ भने हामी कोरोनाको लक्षण हो कि होइन भन्ने हामीलाई थाहा भइहाल्छ। तर अहिले चाहिँ नेपालमा जुन देखिया छ त्यो कोरोनाको लक्षण होइन, त्यो चाहिँ मौसमी रुगाखोकी हो।
कतिपय व्यक्तिको आशंका के छ भन्दाखेरि यो 2 महिना 3 महिनाको समयावधिमा मात्रै 550 जनामा जुन परीक्षण गरेका छ र व्यक्तिमा यदि शङ्का लाग्यो भने पनि परीक्षण नगरी पो पठाइरहेका छ कि भन्ने दृष्टिकोणबाट पनि व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन् र शङ्का पैदा भइरहेका छ।
हजुर हजुर
खास कस्ता व्यक्तिलाई चाहिँ परीक्षण गर्ने हो, सरकारले गरिरहेको काम ठिक छ कि छैन, तपाईँ त यो क्षेत्रको जानकार विज्ञ पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
डब्लुएचओले भनेको छ टेस्ट टेस्ट टेस्ट, कोरोनाको एउटै उपाय छ, परीक्षण गर परीक्षण गर परीक्षण गर भनेर डब्लुएचओले भनेको छ।
जुन कोरियामा पनि अत्याधिक मात्रामा चाहिँ परीक्षण गरिरहेको हो,
दिगरीमा गरियो। त्यो हुँदाखेरि यहाँ के गर्नुपर्छ भने तपाईँको चाहिँ यहाँ हामी यहाँ कोरोना छ कि छैन भन्नलाई ऱ्यान्डमली हामी 10,000 मान्छेमा चेक गर्न सक्यौँ भने, जस्तो हस्पिटल गएका नगएका, बाटोमा हिँडेका, चोकमा जम्मा भएका, तपाईँको चाहिँ फिल्म हलतिर भएका मान्छेहरू, हस्पिटलतिर भएका मान्छेहरू, डाक्टर नर्स, ऱ्यान्डम स्याम्पलिङ गरेर हामीले चाहिँ 10,000 मतलब चेक गरौँ त त्यसपछि चाहिँ आउने डाटाले नेपालमा कोरोना छ कि छैन भन्ने कुरो बताउँछ। र चाहिँ जुन टेकुमा जुन चेक भइरहेछ त्यो एकदम अपर्याप्त छ, किनकि तपाईँको अब अहिले त हामीले अरू रोग छोडिदिनुहोस्, तपाईँको चाहिँ अपरेसन गर्नेको लागि 2 महिना साह्रै केही हुन्न। सुगर प्रेसरको बिरामीहरूले, अरू औषधि खाने बिरामीहरूले 2 महिना औषधि थप किनेर खाए केही फरक पर्दैन। होल बडी चेक अहिले किन गर्नु पर्यो होइन?
तर कोरोना त त्यस्तो होइन।
त्यही भएर चाहिँ अहिले के भने अहिले सबै हस्पिटल अहिले चाहिँ फिभर क्लिनिक अथवा फ्लू क्लिनिक चलाउने, अनि अर्को चाहिँ परामर्श क्लिनिक। धेरै मान्छे पेनिक भएको छ र चाहिँ मनोरोग बढ्ने लक्षण देखिया छ।
त्यसो त यो व्यक्ति, त्यस पछाडि सरकार, निजी क्षेत्र लगायत व्यापारी लगायत सबैको यो जुन कोरोनाको सङ्क्रमणसँग लड्नुपर्ने समन्वयात्मक भूमिका हुनुपर्ने देखिन्छ, यसमा चाहिँ तालमेल मिलिरहेको छ कि छैन?
हजुर, अब अहिले चाहिँ अधिकांश चाहिँ हाम्रो चाहिँ नेताहरू, शीर्ष नेताहरू चाहिँ होम क्वारेन्टाइनमै हुनुहुन्छ उहाँहरू। त्यसपछि गएर राजनीतिक रूपमा जस्तो कार्यकर्ता परिचालन गरिएको छैन, किनकि हाम्रो देश भनेको राजनीति प्रधान देश हो र हरेक पार्टीका चाहिँ प्रत्येक जिल्लामा प्रत्येक वडामा चाहिँ कार्यकर्ताहरू छन्।
कार्यकर्ता छन्।
त्यो हुँदाखेरि जनचेतना जोगाउनको लागि, बढाउनको लागि चाहिँ हरेक पार्टीले आफ्नो चाहिँ तल्लो निकायसम्म चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउनु जरुरी हुन्छ।
त्यति मात्र होइन कि सर, कलाकारको कुरा गर्यो भने पनि सञ्चार माध्यममा यदि हामीले गरेको कुरा भन्दा पनि एउटा कलाकारले गरेको कुरा त जनताले छिटो बुझ्छ अथवा पत्याउँछ।
हो, तपाईँको चाहिँ हो बुझ्छ, हो
उहाँहरूलाई सम्पर्क गर्दाखेरि अहिले भेट्न सक्ने परिस्थिति छैन, खेलाडीको अवस्था त्यस्तै छ भनिसके पछाडि यो अवस्थालाई चाहिँ एउटा जानकारको दृष्टिकोणबाट सामान्य लाग्छ कि असामान्य लाग्छ कि यो के हो?
हो।
अन्त पनि यस्तै हुन्छ कि नेपालमा मात्रै यस्तै हो कि?
अहिले होइन, तपाईँको कस्तो छ भने अहिले जस्तो भनौँ न, मैले के अपेक्षा गरेको थिएँ भने नेपालका अरबपतिहरूको चाहिँ यो परीक्षणको समय हो यो। उहाँहरूले अहिले चाहिँ कसैको हस्पिटल छ, कसैको फ्याक्ट्रीहरू छन्, कसैको के छ, ल मेरो तर्फबाट चाहिँ 1000 बेडको क्वारेन्टाइनमा म बनाइदिन्छु, मेरो हस्पिटलमा मैले ल 50जनालाई म निःशुल्क गर्छु र मेरो तर्फबाट मैले राज्यलाई यति डोनेसन गर्छु भनेर चाहिँ विभिन्न चाहिँ प्याकेज चाहिँ ल्याउने हो भने पैसा त भित्रै छ, हामी भित्रै छ।
तर हाम्रा अरबपति विनोद चौधरी सिजी धाममा गएर पूजा गर्दै हुनुहुन्छ।
हो हजुर, त्यो भनेको असाध्यै चाहिँ तपाईँको कस्तो हो भने त्योभन्दा ठुलो विडम्बना केही पनि होइन।
त्यसो त हाम्रा नेताहरू, हाम्रा कलाकारहरू, हाम्रा उद्यमीहरू अथवा हाम्रो समाजको अगुवाई गर्ने समाजसेवीहरूले यो समयमा अलिक अलिक गैरजिम्मेवारीपन देखाइरहेका छन् भन्ने तपाईँ आफूलाई चाहिँ महसुस भएको छ कता कता?
हामी कहाँ कस्तो छ भने पहिलो कुरो हाम्रो समाज अझै पनि पैसा र पावरको लागि लडिरहेको छ। पैसा र पावरभन्दा केही पनि चाहिन्न भन्ने मेन्टालिटी छ एउटा कुरा। र अर्को कुरो के छ भने मैले नगरे भने अरूले गरिहाल्छ नि, मैले किन गर्नु पर्यो, म किन एक्सपोज हुने भन्ने छ, गरिहाल्छ भन्ने।
मैले नगरेर के भयो, अर्काले गरिहाल्छ भन्ने खालको मानसिकता।
त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि सबैजना अर्कोको मुख ताकेर बसिरहेछ। त्यो हुँदाखेरि चाहिँ यो भनेको राष्ट्र एउटा सङ्कटमा परेको बेला तपाईँको हेर्नुहोस् चाहिँ अब चिनले चाहिँ इटलीमा सहयोग पठाइरहेछ, तपाईँको चिनको अलिबाबा कम्पनीले चाहिँ 5 लाख किट चाहिँ उसलाई अमेरिकालाई पठाइदियो, सहयोग गर्यो भनेपछि
चीनका व्यापारीले दक्षिण एसियाली राष्ट्रहरूलाई म सहयोग गर्न तयार छु भनेर भन्छन्।
हो सहयोग गर्न तयार छु भनिरहेछ। भनेपछि आपसमा चाहिँ शत्रुता भएका राष्ट्रहरूको त चाहिँ अहिले सहयोग आदान प्रदान भइरहेछ भने हाम्रो देशका चाहिँ पुँजीपतिहरू, हाम्रो देशका चाहिँ अरबपतिहरू, ज्ञात अरबपति, अज्ञात अरबपतिहरू धेरै छन्। उहाँहरूले त अहिले वास्तवमा चाहिँ खुला हृदय बनाएर आफूलाई समाजमा स्थापित गर्ने एउटा मौका पनि हो। किनकि मान्छेको परीक्षा भनेको कुरो सङ्कटकालमा हुन्छ।
आजको दिनमा नेपालमा ठ्याक्कै कोरोना भाइरसको सङ्क्रमणको हिसाबले हेर्दा र सन्तासको हिसाबले हेर्दाखेरि नेपालको आजको वास्तविकता चाहिँ के हो र यसमा व्यक्तिलाई, समाजलाई र सिङ्गो राष्ट्रलाई अनि नेतृत्वलाई तपाईँको कुनै सुझाव छ?
हजुर, आजसम्मको स्थिति हेर्दाखेरि, अहिलेको स्थिति हेर्दाखेरि र आज आगामी 15 दिनसम्मको स्थिति भनौँ असहज छैन, अहिले असहज छैन हामीसँग। त्यो हुँदाखेरि चाहिँ अब हामी के छ भने हामीलाई चाहिँ नक गरिरहेछ यो चाहिँ कोरोनालाई यदि चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ भने कोरोनाले हामीलाई नियन्त्रण गर्छ। त्यसपछि यहाँको हाम्रो अर्थतन्त्र धराशायी हुन्छ, हाम्रो चाहिँ सामाजिक जीवन धराशायी, अर्थतन्त्र धराशायी, पोलिटिकल सिस्टम नै कोल्याप्स हुन्छ।
जीवनै धराशायी हुने भयो नि। जस्तो
तपाईँले हेर्नुहोस् ल, कोरोना कन्ट्रोल गर्न सकेन, सिमानाका बन्द भएन, दक्षिणबाट चाहिँ अथवा उत्तरबाट जहाँबाट भनौँ धेरै मान्छेहरू चाहिँ नेपाल छिर्न थाल्यो, अराजकता भयो भने भोलि चाहिँ सेनाले लिनुपर्ने स्थिति हुन्छ। जनता आफैले भन्छ कि सेना आएर चाहिँ कन्ट्रोलमा ल्याऊ भनेर।
सेना शासन आउन सक्ने सम्भावना हुन्छ जुन अनियन्त्रित रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलियो भने
हुन्छ हुन्छ फैलियो भने त्यो नेपालमा मात्रै होइन, अहिले चाहिँ युरोपमा, अमेरिकामा, अरू देशहरूमा पनि बिबिसीहरूले, सिएनएनले भनिसकेको छ पोलिटिकल सिस्टम नै चेन्ज हुनसक्छ भनेको छ वर्ल्डमै।
वर्ल्डमै।
चाइनामा त पहिले नै भनेको थियो, तर चाइनाले कन्ट्रोल गरेर देखायो। अरू कन्ट्रीमा चाहिँ त्यो स्थिति छ र साउथ एसियाका सानातिना कन्ट्रीहरूमा चाहिँ आर्मी शासन हुन सक्ने भनेर चाहिँ तपाईँको भनिरहेछ। भनेपछि यो यसको चाहिँ कोरोनाको इम्प्याक्ट चाहिँ हेल्थसँग मात्रै नभएर अर्थतन्त्रदेखि लिएर तपाईँको राजनीतिदेखि लिएर सिस्टमसम्ममा छ,
व्यक्तिको जीवन र सिङ्गो राष्ट्रको जीवन पद्धति, ढाँचा, तौर तरिकालाई नै यसले फेरबदल ल्याउन सक्छ।
जीवन ल्याउन सक्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
हस्, तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डा रविन्द्र पाण्डे। उहाँसँग नेपालमा कोरोना भाइरसको सङ्क्रमण र सन्तास कसरी नियन्त्रण गर्न सकिन्छ, यसमा व्यक्ति, समाज र सिङ्गो राष्ट्रको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।